के अरे
अब अर्को
कालो कोटी गालैमा
रक्सीको तालैमा हल्यो मेरो कम्मर।
सानो
कालो चिकन त मिलिहाल्छ अब। होइन, यस्तो गर्ने भयो।
कालो कोटी कम्मरमा बलगम खाने मान्छे 50 रुपियाँ लगेर बलगम खायो रे।
तस्बिर पछ्यौरी ल। मेरो पालि हौ।
रमाइलो बस्ती होइन, रमाइलो बस्तीमा आएको छु। रमाइलो बस्तीमा सबैजना यहाँ बस्नेहरू चाहिँ रमाइलो रहेछ। यहाँ बहिनीहरू पनि छ, एकदम रमाइलो खालको है। तर यो रमाइलो बस्ती मेरो पनि ठ्याक्कै यो भिडियो चाहिँ मैले किन बनाएको भने यो मेरो ठ्याक्कै म बसेको ठाउँ पनि मेरो गाउँ पनि रमाइलो बस्ती, रमाइलो टोल भनिन्छ भने यो पनि रमाइलो बस्ती। प्लिज यो सिट here wait. अनि यहाँनिर ठ्याक्कै यो रमाइलो बस्ती रमाइलो टोल देखे पछाडि मेरो पनि ठ्याक्कै मेरो बस्ती मेरो टोल पनि रमाइलो भएको कारणले गर्दाखेरि तर मेरो रमाइलो बस्तीमा एकदम रमाइलो छ भने यहाँ पनि धेरै रमाइलो रहेछ। यहाँ तिनजना स्माइल बहिनीहरू हुनुहुन्छ, एकदम हाँसिराख्ने। तपाईँहरूको यहाँ तपाईँलाई देखाउँछु म यतापट्टि सबै घुमाएर यो रमाइलो बस्ती लेखेको बोर्ड भने यतापट्टि दोकान, यतापट्टि तिनजना बहिनीहरू हुनुहुन्छ है। अनि ठ्याक्कै यतापट्टि तपाईँहरूलाई यतापट्टि यहाँनिर एउटा कार्यक्रम हुँदैछ। एकजना व्यक्तिले एकदम राम्रो, यतापट्टि एकजना सुन्दरी बहिनी ब्युटिफुल, यतापट्टि झन् ब्युटिफुल। के खानुभयो?
मधु
मधु किन खानुभयो?
कसरी पसो पसो कहाँबाट पसो थाहा छैन।
हजुर,
खै कहाँबाट पसेको यो?
यहाँ तिनजना राम्री राम्री बहिनीहरूसँग मेरो भेट भयो है। कहाँबाट आउनुभएको थाहा छैन मलाई होइन। मुख चलाइराख्नु भएको छ, यतापट्टि सिलाइराख्नु भएको छ, कति राम्री राम्रीहरू हुनुहुन्छ।
मेसोबाट। मैले छैन।
अनि यतापट्टि तिनजना झन् राम्री राम्री हुनुहुन्छ, किन लजाउनु भएको कि नि? ए यो चाहिँ के खानुभएको? यति बेला रमाइलो बस्तीमा यहाँ दोकान छ, दोकाने नजिकै। अनि पैसा चाहिँ कसले दियो नि?
तपाईँले
मैले त पैसा दिएको छुइनँ है।
अर्को अङ्कलले
अर्को अङ्कलले। कति रुपियाँ दिएको थियो?
50 रुपियाँ।
कति?
50।
50 रुपियाँ? आमामामा। यता के गर्नुभएको यो?
ए थुक्का यो मात्रै यहाँ हेर त, यो यसो ठेलिँदो रहेछ नि यो। यी हेर त, यहाँ हेर है, यहाँ हेर है।
यता दुईजना के गर्नुभएको? झोला के भयो?
यो कहाँदेखि पसो पसो यहाँभित्र कि, अनि यहीँ घुसाउनु नखोज्नु न।
कति राम्री हेर्नु त, कति राम्री बहिनी चाहिँ यहाँ। उहाँलाई चिन्नुहुने, यो राम्री बहिनीलाई चिन्नुहुने कोही छ भने सम्पर्क गर्नु होला। यति राम्री हुनुहुन्छ। यतापट्टि पनि राम्री, यता आठ।
कहाँदेखि भयो अङ्कल? झिल्लीले होइन हौ, धरमपुरदेखि कता उयो खाएर आउनुभएको, एक्सट्रिम कि के स्ट्रिम पो त, एक्सट्रिम पनि होइन, स्ट्रिम अरे, स्ट्रिम खाएर आउँदै बस न तिमी पनि खाएर आउँदै हुनुहुन्थ्यो अरे। अनि त्यस पछाडि अनि एक्लै आउँदै हुन्थ्यो अरे त्यति त्यो दिन चाहिँ फेरि। अनि पुरै अघाउनु भएको थियो अरे। अनि कस्तो निन्दा निन्दा लाग्दै भए पनि कुदाउँदै हुनुहुन्थ्यो अरे। भरे लास्टमा त कुदाउँदा कुदाउँदै सुति जानु भएर त कहाँ पछि जानुभयो अरे। अनि सुरुमा लड्दाखेरि यहाँ मात्रै चोट लागेको थियो अरे र हस्पिटल पुग्नु भएको थियो अरे। अनि फेरि
रे हो कि साँच्चै अरे?
रियल नि हौ, ऊ सानाङ सरले भन्नुभएको, यहाँ चोट भएको थियो अरे। अनि फेरि हस्पिटल जानुभयो अरे। अनि हस्पिटलमा गएर उयो पट्टी गरेर निस्किनु भयो अरे। अनि फेरि उयो आफै जाँदाखेरि फेरि सेकेन्डचोटि लडेर खुट्टै भाँच्यो अरे। यहाँ स्टिल लगाइराख्नु भएको छ अहिले पनि।
ए
हो कि भन त सानाङ सरले भन्नुभएको नि। ला हो त रहेछ त। अनि हिजो पनि त्यो के पो थियो उयसमा, त्यो पेन्ट यत्रो पछाडि यत्रो च्यातिएर हो त्यो हात्ती गाडीमा बस्दाखेरि ऊ यहाँ हात्ती गाडीमा पुरा सुतिराख्नु भएको थियो। अनि हामी आएर तर्स्यौँ कि यस्तो हेर्दाखेरि तर्स्यौँ।
भोटे अङ्कल।
अनि त्यस पछाडि खोज्दाखेरि अनि त्यहाँदेखि निस्किनु खोज्दै हुनुहुन्थ्यो रहेछ। अनि त्यहाँनिर यस्तो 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 उठिरहेको उठेको रहेछ, त्यहाँनिर खिया लागेको स्टिल यस्तरी भाँचेर यस्तो उठेको रहेछ है।
अनि त्यसरी उठिरहेको रहेछ। अनि अङ्कल चाहिँ अनि अब यस्तो नाङ्नु नसकेर, अब पेट यत्रो छ अनि नाङ्नु नसकेर अब चिप्लेटी खेल्दै जाउँ भनेर सोचिराख्नु भएको रहेछ।
को अङ्कल?
अनि भइरो होइन, अनि चिप्लेटी खेल्दै हुँदाखेरि त त्यहाँ अल्झेर चाहिँ यस्तो यस्तो हुनुभयो अरे, यस्तो हुनुभयो अरे।
म होइन त हिजो त।
पछाडि चाहिँ
ल तिम्रो पालो, ल यताको पाला।
यत्रो त्यहाँतिर आएको थियो। अनि भेषले छोपेको छोपेकै हुनुहुन्थ्यो हिजो त।
अनि आज यो पनि त्यता आउनु भयो।
ल तपाईँ भन्नु त, तपाईँ कहाँ हिँड्नु भएको यो लुगा लाएर?
आज पनि यो बच्चा
म नाच्न हिँडेको खास गरी, तर
नाच्नु भएको त यहाँ बसिराख्नु भएको त यसरी।
अब बस्नु पर्यो अब के गरेर।
हजुर,
हजुर,
यो कति राम्रै हुनुहुन्छ, के भन्नुहुन्छ साथीहरूलाई?
गएर लाइक गरिदिनु होला, हाम्रो भिडियो भाइरल बनाइदिनु होला।
साथीहरूलाई पो के भन्ने?
किशोर राई यत्रो ब्यागमा यति लामो माला बोकेर आउनु भएको थियो। अनि एकचोटि दिनुभएको थियो कि जबरजस्ती खुवाइदिनु भएको थियो।
जबरजस्ती खुवाइदिनु भयो, त्यहाँबाट बानी बसेको।
अनि त्यहाँदेखि बानी बसेको।
यति बेला हामी रमाइलो बस्तीमा आएको छौँ। यति बेला म आइसकेको छु भने यहाँ राम्री राम्री बहिनीहरू बस्नुभएको रहेछ होइन। यो बहिनीसँग म यो बस्तीको विषयमा पनि कुराकानी गर्नेछु। ओके, आज तपाईँहरूमा अलिकति यो फरक किसिमको ठाउँ देखेर मैले यो छोटो यहाँको रमाइलो दृश्य साथै यहाँको स्थानीयसँग साना बहिनीहरूसँग कुराकानी गर्नेछु। यो ठाउँमा म पहिलोचोटि आएको हो। यो रमाइलो बस्ती भनेर यहाँ बोर्ड पनि टालिएको रहेछ। र यो रमाइलो बस्तीको के कस्तो छ, रमाइलो बस्तीमा यहाँ मान्छेहरू चाहिँ धेरै छ, एकदम धेरै। अनि यतापट्टि नाच एउटा कार्यक्रम पनि हुँदैछ। यो कार्यक्रममा आउँदाखेरि यहाँनिर बहिनीहरू यो हरियो झारमा बसेको देखेर,
तिहारको कार्यक्रम, तिहारको कार्यक्रम
हात देखाइदिइहाल्नु हौ।
म पनि यहाँ
जुम गरी गरी
हरियो झारमा राम्री राम्री बहिनीहरू
आएर यहाँ बहिनीहरूसँग कुराकानी गरेको छु। बहिनीहरू अलिक बहिनीको कुरामा त्यति धेरै चाहिँ विश्वास लाग्दैन म सुरुमै।
किन लाग्छ र ट्रुथ बोल्दाखेरि त? लु म त भन्दिनँ है।
जाउँ, हामी जाउँ नाच्न अब।
ल ल, तपाईँहरू जानुभएको?
अब हामी गएको नाच्न।
यस,
ल ओके, आउँदै गर्नु है। ल
हाम्रो अङ्कल
तपाईँ पनि
हजुर, तपाईँहरू यस्तो ढाँट्नु हुँदो रहेछ भन्ने त मलाई थाहा थिएन नि।
हाम्रै टिमको मेम्बर भएर यस्तो ढाँट्नु चाहिँ मिलेन है।
ल डुब्न डुब्न लागेछ नि। हो किन,
अब म यसरी धारा डुबाइदिने,
कस्तो अरे?
यसरी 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 धारा डुबाइदिने। अब
तपाईँको नाम भन्नु न।
मेरो नाम कविता शेर्पा हो। कविता शेर्पा अरे हौ।
हजुर,
कविता
कस्तो लजाएको, किन लजाउनु भएको? यहाँ हेर्नुहोस् त सबैजनाले, यो तिनजना बहिनीहरू आज किन हाँसेको हाँसेको? के खानुभएको थियो?
बान
तपाईँहरूको यो बस्तीको नाम के भन्नुभयो?
रमाइलो बस्ती
ए, अनि यतापट्टिको बहिनी चाहिँ किन लजाउनु भएको नि?
जग्गा। यता बहिनी लजावटी पनि हो क्या।
लजालु बहिनी हो।
हजुर, लजालु बहिनी।
अनि यो तपाईँहरूको गाउँ कस्तो लाग्छ?
हामीलाई त हाम्रो गाउँ राम्रै, धेरै राम्रो लाग्छ।
मलाई त राम्रो लागेन त।
तपाईँ त गाउँ कहाँ राम्रो नि हो।
होइन, गाउँ मलाई राम्रो लागेन भनेको नि।
ए, तपाईँलाई चाहिँ राम्रो लाग्यो कि लागेन? राम्रो लाग्यो।
यो गाउँमा सबभन्दा रमाइलो चाहिँ के छ त?
खै के,
पिङ
तर फेरि यो उसको गाउँ होइन नि, उसको गाउँ त उता पल्लो गाउँ हो।
हो। अनि पो मैले जे पाए त्यही बोल्दै रहेछ
अन्त जेपिटी बोल्ने
होइन।
हाम्रो यस्तो गाउँलाई जेपिटी बोल्ने हो तिमीहरूले।
अन्त ल तिनैजनालाई धन्यवाद, धन्यवाद भन न नि।
धन्यवाद।
मेरो च्यानलको नाम थाहा छ?
थाहा छैन।
छैन है।
हजुर,
मेरो च्यानलको नाम सृर्जनशील खबर। फेसबुकमा पनि त्यही छ ल,
ल ल,
के अरे?
युट्युबमा पनि त्यही छ, फेसबुकमा पनि सृर्जनशील खबर,
सृजनशील खबर, सृजनशील खबर।
सृर्जनशील खबर होइन।
बिर्सिहाल्ने नाम रहेछ, बिर्सिहाल्ने नाम रहेछ।
हजुर, कस्तै बिर्सिहाल्ने नाम भन्नुभएको।
उसको लागि चाहिँ फेम गराइदिनुपर्छ है।
सेवारो के के भन्नु, नमस्कार भन्नुहुन्छ के भन्नुहुन्छ अब?
हाम्रो भाषाबाट टासिदिले भन्छ,
हो, तपाईँको भाषामा
उसको भाषामा त के भन्छ?
नमस्ते।
नमस्ते भन्नु।
फ्याफुला होइन तामाङ।
ए फ्याकुला।
ए फ्याफुला, फ्याफुला।
तिम्रोमा
झोरले
ओहो, ल ल धन्यवाद।
मोगर्नी पो त, मोगर्नी। मोगर्नी।